हेलो एभ्रिवान, दर्शक नमस्कार सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट। आज चाहिँ यहाँ सर्वमा पानी पर्यो है। हुन त पानी पर्दैमा खासै ठुलो कुरा त होइन, त्यही पनि एउटा चाहिँ धेरै समयपछि कुनै ठाउँमा पानी परेपछि अलिकति अनौठो लाग्दो रहेछ कि, त्यसले गर्दा चाहिँ जस ठिक छ, पानी पनि पर्नुपर्छ। अलिकति चिसो मौसम भइरहेको थिएन, अब चाहिँ सायद भोलिबाट चिसो मौसम हुन्छ होला सायद, किनभने अब पानी चाहिँ यो ठाउँमा चाहिँ पानी एकदम कम मात्रामा पर्ने के, लगभग लगभग मैले 3 वर्ष अगाडि नै होला सायद यो ठाउँमा पानी परेको देखेको मैले। त्यसपछि मलाई थाहा छैन यो ठाउँमा पानी परेको। हुन त बिचमा म यो ठाउँमा थिएन, अर्कै प्रोजेक्टमा थिएँ, सायद त्यही बेला पऱ्यो होला। तर त्यो प्रोजेक्टमा जाँदा पनि पानी परेन, कम छिटो छिटो अलिअलि पऱ्यो, त्यहाँ चाहिँ पानी नै परेन। र अहिले चाहिँ धेरै पछि पानी पऱ्यो, अनि आफूलाई अलिकति अनौठो लाग्ने कि, प्रायः पानी नपर्ने ठाउँमा पानी परेपछि अलिक अनौठो लाग्छ नि त, त्यही भएर पनि अलिकति अजिब अजिब फिल भइरहेको छ पानी परे भएर। यहाँ चाहिँ यो चाहिँ बाहिरको भाग, यस पानी चाहिँ मजाले परिरहेको छ बाहिर। गाडी आयो, त्यसले भिजाउँछ मलाई अहिले, त्यसले चाहिँ भिजाइहाल्छ फेरि झ्याल खोलेपछि। म बाहिरको दृश्य देखाउँछु है त। यो चाहिँ बाहिरको अवस्था, पानी चाहिँ मजाले परिरहेछ, तर खासै धेरै त परे होइन, अलिअलि परिरहेछ पर्न चाहिँ, तर यो धेरै जोडले परे त भन्न मिल्दैन। जति पर्नु पर्ने थियो त्यति परेको छैन, त्यो ठिकै छ। यतिले पनि अलिकति मजा चाहिँ आइरहेछ भनौँ न, धेरै समयपछि पानी परे भएर मजा लागिरहेछ आफूले चाहिँ। यहाँ चाहिँ पानी जमिरहेछ पुरै, यहाँ चाहिँ पुरै नयाँ बाटो पानी जमेर यहाँ पोखरी भइसकेको छ। यहाँ चाहिँ यतापट्टि सबै गाडी खडा, कामै रोकिया छ। उहाँ चाहिँ हाम्रो इन्जिनियर साहब कता जानुभयो? इन्जिनियर साहब त भाग्नुभयो त, काम रोकिया भएर हो क्या हो। यो चाहिँ हाम्रो सबै फरम्यानहरू गाडीहरू चाहिँ जस काम रोके पानी परेपछि। अब पानी परेपछि काम हुने कुरा त भएन, भिजेर त काम त कसैले गर्दैन। ओके, धेरै पछि पानी पर्यो, खुसी लाग्यो। अब चाहिँ केही चिसो हुन्छ कि जस्तो लागिरहेछ। Okay everyone.